पञ्चरी डाँडाको सिसडोल बासिन्दाले भोलिदेखि काठमाडौँको फोहोर फाल्न नदिने चेतावनी। काठमाडौँ महानगरपालिका थप तनावमा, विपत्ति थप्दै जथाभावी खनिएका सडकले गर्दा गाउँ नै व्यस्त अस्त। संसदको मानव अधिकार समितिको बैठक बस्दै गृहमन्त्री रवि लामिछानेले जवाब दिने तयारी। सर्वोच्च अदालतको मुकाम काठमाडौँ रहने गरी तोक्ने सरकारको तयारी। आज 5वटा संसदीय समितिको बैठक बस्ने तयारी। गृहमन्त्री रवि लामिछाने दम्पति सहकारी प्रकरणमा मुछिए। बाइबडी जहाजमा 1.5 अर्बको भ्रष्टाचार को को परे? हाम्रो कृषि सहकारी ठगी उपाध्यक्ष मन्त्री पदमा, सदस्य सीआईबी हिरासतमा। स्वचालित प्रणालीमा बढुवा हुने गरी कानुनी व्यवस्थाको प्रस्ताव ल्याउन गृहमन्त्री रवि लामिछानेको निर्देशन। गृहमन्त्री रवि लामिछानेले दिए प्रहरीलाई यस्तो निर्देशन। अब अनुहार हेरेर बढुवा चल्दैन। रविकी श्रीमती निकिता पौडेल पनि सहकारीमा मुछिएपछि गृहमन्त्री रवि लामिछानेले भेले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई। यस्तो भयो रवि र बालेन शाहको सहमति। रविलाई भेट्न बालेन किन पुगे मन्त्रालय? नेकपा एमालेको स्याङ्जा अधिवेशन आज सुरु हुने, केपी शर्मा ओलीद्वारा उद्घाटन। लुम्बिनी र सुदूरपश्चिममा आज सरकार गठनको आह्वान हुँदै कर्णालीमा भागबण्डै मिलेन, गण्डकीमा अझै सकस। र गृहमन्त्री रवि लामिछानेकी श्रीमती निकिता पौडेलको सहकारी ठगी प्रकरणमा के हो त वास्तविकता, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। माओवादी दोहोरो चरित्र इलाम 2बाट गल्ती सच्याउँदै कि दोहोऱ्याउँदै, अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै काँधै हेर्दै हुनुहोस्, के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। पार्टीको कार्यकाल बेनामी भएरै गुजारेको प्रदेश नम्बर 1 ले दोस्रो कार्यकालको औपचारिक सुरुवात गरेको 2 महिनामै कोशी नाम पायो। नेकपा एमाले र नेपाली काङ्ग्रेसको जोडबलमा 17 फागुन 2079 प्रदेशले उक्त नाम पाएको हो। आफूलाई पहिचान, सभ्यता र संस्कृतिको पक्षधर दावी गर्ने नेकपा माओवादी केन्द्र समेतको समर्थनमा 2/3 भन्दा बढी मतले कोशी नाम परित गर्यो। तर करिब 5 हप्तापछि 22 चैत्र 2079 माओवादीले केन्द्रबाटै कोशी नामाकरणको विपक्षमा उभिने निर्णय गर्यो, जसलाई माओवादीले प्रदेश नामाकरणमा भएको गल्ती सच्चाएको भनेको थियो। पार्टी मुख्यालय पेरिस डाँडामा बसेको पदाधिकारी बैठकको उक्त निर्णय सुनाउँदै उपाध्यक्ष कृष्णबहादुर महराले भनेका थिए, कोशी प्रदेश नामाकरण भएपछि आन्दोलन उठिरहेको छ। हाम्रो पार्टीप्रति के हो अडान भनेर प्रश्न उठिरहेको छ। त्यसमा हाम्रो पार्टी स्पष्ट पहिचानको पक्षमा, त्यति बेला कोशीको पक्षमा मतदान गरेको बखत पनि पहिचानकै पक्षमा अडान राख्नु पर्थ्यो, त्यो कमजोरी भएको छ। सुरुवातदेखि नै पहिचान र सभ्यताको मुद्दा उठाउने अनि कोशीमा मत हालेपछि फेरि पहिचानकै पक्षमा छौँ भनेर माओवादीले दोहोरो चरित्र देखाएको टिप्पणी हुन थालेको छ। प्रदेशलाई कोशी नामकरण गर्न प्रमुख भूमिका खेलेको नेकपा एमालेलाई नै अहिले इलाम 2 को उपनिर्वाचनमा सघाउने भएपछि पहिचान पक्षधर माओवादीसँग थप रुष्ट बनेका छन्। सभ्यता र पहिचान विरुद्ध नेकपा एमालेको उम्मेद्वारलाई सघाउने निर्णयले माओवादीको दोहोरो चरित्र फेरि उदाङ्गो भएको प्रदेश 1 पुनः नामकरण सङ्घर्ष समितिका संयोजक डकेन्द्र सिंह थेगिमले जानकारी गराए। इलाम 2मा पहिचान पक्षधरका उम्मेद्वार समेत रहेका उनले यस प्रकारको द्वैध चरित्रका कारण 2084सम्म माओवादी पूर्वबाट निमिट्यान्न हुने समेत चेतावनी दिएका छन्। आफूलाई पहिचानवादी भन्ने त्यही मुद्दा उठाएर यहाँसम्म आउने, नामकरणमा त्यसरी कोशीको पक्षमा मत हालेपछि गल्ती भयो भन्ने, अनि फेरि त्यही पहिचान विरोधी नेकपा एमालेलाई सघाउने, यसरी पटक पटक द्वैध चरित्र देखाउनु सबैभन्दा दुःखद हो। चेतावनीपूर्ण शैलीमा उनले भने, जनतालाई ढाँट्ने र छल्ने, भरम पार्ने दोहोरो चरित्रका कारण यताबाट 2084सम्म नेकपा माओवादी भन्ने पार्टी निमेट्यान्ने भएर जानेछ, यो चेतावना होस्। दर्शक महानुभाव, त्यसैगरी उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले प्रहरीको बढुवा योग्यताका आधारमा स्वचालित प्रणाली अनुसार हुने गरी कानुनी व्यवस्थाको प्रस्ताव ल्याउन निर्देशन दिएका छन्। गृह मन्त्रालयमा सशस्त्र प्रहरी चौथो संशोधन नियमावली 2080 तथा प्रहरी कर्मचारीको समायोजन प्रक्रिया र वर्तमान अवस्थाबारे भएको छलफलमा उनले सो निर्देशन दिएका हुन्। दुवै प्रहरी सङ्गठनको नियमावलीमै बढुवाका लागि योग्यतामा आधारित स्वचालित प्रणालीको स्पष्ट व्यवस्था हुनुपर्ने गृहमन्त्री रवि लामिछानेको भनाइ छ। उनले भने, हामी कसैलाई अन्याय गर्न हस्ताक्षर कसरी गर्दा रहेछौँ भन्ने बढुवा पछिका प्रतिक्रियाले स्पष्ट भएको छ। जतिसक्दो छिटो अटोमेसनमा जान सक्छौँ त्यति छिटो आफूलाई अन्याय भयो भन्ने सङ्गठनका सदस्यको गुनासो अन्त्य हुन्छ र प्रहरीप्रतिको विश्वसनीयता पनि बढ्नेछ। गृहमन्त्री रवि लामिछानेले बहालमा रहँदा अरू गृहमन्त्रीले के गरे त्यता नफर्किन आग्रह गरेका छन्। आफू कार्यरत रहँदा विधि र प्रणालीमा जोड दिने भएकाले अनुहार हेरेर बढुवा गर्ने विद्यमान अभ्यासको अन्त्य अनिवार्य भएको उनको भनाइ छ। केही समयअघि प्रहरी उपनिरीक्षक र बुधबार भएको प्रहरी नायब उपरीक्षकको बढुवा सिफारिसका क्रममा प्राप्त प्रतिक्रियाका आधारमा उनले यस्तो निर्देशन दिएका हुन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज गोर्खा पुगेका छन्। बहुचर्चित क्वार्ज क्रिस्टल गोर्खा दरबारभित्रको पृथ्वीनारायण शाहको गद्दी भएको ठाउँमा प्रतिस्थापना गर्नको लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड गोर्खा गएका हुन्। उनी मध्याह्न 12 बजे गोर्खा पुगेको नगरपालिकाकै उपप्रमुख मसलीमाया ठाकुरले जानकारी दिएका छन्। गत असार 14 गते गोर्खा नगरपालिका 7 सत्यपिपलका राममाया शाहीको घरबाट क्वार्ज क्रिस्टल बरामद गरी जिल्ला प्रहरी कार्यालय गोर्खाको एउटा कोठामा राखिएको थियो। त्यही क्वार्ज क्रिस्टललाई केही जिल्ला प्रहरी कार्यालयबाट बाजागाजासहित बजार परिक्रमा गराउँदै दरबार लैजाने कार्यक्रम रहेको गोर्खा नगरपालिकाले जनाएको छ। त्यसका लागि नगरपालिकाले सबैलाई उपस्थित हुनका लागि आग्रह गरेको थियो। प्रचण्ड गोर्खाका जनप्रतिनिधि समेत हुन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डा शेखर कोइरालाले मुलुकमा राजनीतिक स्थिरताका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले र नेपाली काङ्ग्रेसको गठबन्धनमा सरकार बनाउन जरुरी रहेको बताएका छन्। विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै उनले मुलुकमा अहिले देखिएको अप्ठ्यारो परिस्थिति अन्त्य गरी आर्थिक विकासका लागि गठबन्धन आवश्यक रहेकोमा जोड दिएका हुन्। उनले प्रत्येक वर्ष सङ्घीय र प्रदेशको सरकार परिवर्तनले मुलुकमा समस्या उत्पन्न हुनाले एउटा स्थिर सरकार निर्माणका लागि काङ्ग्रेस र नेकपा एमालेको बाहेक अन्य विकल्प हुन नसक्ने स्पष्ट पारेका छन्। नेता डा शेखर कोइरालाले पहिलो संविधान सभा निर्वाचनमा वामपन्थी पार्टीका 4 प्रधानमन्त्री नियुक्ति भए पनि संविधान निर्माणका लागि काङ्ग्रेसकै आवश्यक परेको विगत स्मरण गराएका छन्। उनले काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार निर्माणको पहल आफूले सुरु गरेको चर्चा गर्दै समय आएपछि कार्यान्वयन हुने विश्वास समेत व्यक्त गरे। उनले संयुक्त सरकार निर्माणका लागि नेता दलबीच निर्वाचन प्रणाली कसरी सुधार गर्ने विषयमा छलफल गरी निर्णय हुने धारणा व्यक्त गरेका छन्। सङ्घीय सांसद डा कोइरालाले संविधान अनुसार अर्थतन्त्रको चलायमान गराउनु र मुलुकमा राजनीतिक स्थिरता मुख्य आवश्यकता रहेको बताएका छन्। एक प्रश्नको जवाफमा उनले कोशी प्रदेश सरकारले अहिलेदेखि 2 वर्षसम्म विश्वासको मत लिनुपर्ने छैन भन्दै यो सरकार धारा 5 अनुसार निर्माण भएको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाबाबुराम भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा सदस्यबाट राजीनामा दिनुपर्ने बताएका छन्। गोर्खा 2 नेपाली काङ्ग्रेसका कार्यकर्ताको मतको मद्दतमा चुनाव जितेर धोका दिनु राजनीतिक रूपले अनैतिक ठहर्ने उनको भनाइ छ। प्रचण्डले जुन गठबन्धनबाट चुनाव लड्नुभयो त्यसलाई अर्को निर्वाचनभन्दा पहिले छान्नु राजनीतिक र नैतिक हिसाबले उपयुक्त हुँदैन। बिहिबार गोर्खामा पत्रकारसँग कुराकानी गर्दै उनले भने, पूर्व गठबन्धनलाई परिवर्तन गर्ने हो भने जसको सहयोगमा निर्वाचन जित्नु भएको छ उनीहरूलाई धोका दिएको ठहर छ। यस्तो स्थितिमा उहाँले जितेको निर्वाचन क्षेत्रबाट राजीनामा दिएर नयाँ निर्वाचन गर्न उपयुक्त हुन्छ। गोर्खा 2 बाबुराम भट्टराईले 2064 र 2074 चुनाव लडेको निर्वाचन क्षेत्र हो। प्रचण्डले राजनीतिक विचार र मुद्दाका लागि भन्दा पनि विशुद्ध सत्ता स्वार्थको लागि भएको उनको भनाइ छ। विगतमा पार्टीभित्रको सत्तामुखी रहेका प्रचण्ड अहिले राज्यको सत्तामुखी बनेको उनले आरोप लगाएका छन्। विगतको मेरो उहाँसँगको सहकार्यले के देखाउँछ भने उहाँ असाध्यै पार्टीको सत्तामुखी अब राज्यको सत्तामुखी देखिन थाल्नुभयो। उहाँले के गर्नुहुन्छ भनेर पहिले अनुमान गर्न गाह्रो छ। आफ्नो सत्ता र शक्तिका लागि जे पनि गर्न सक्नुहुन्छ, उनले भने। प्रधानमन्त्रीको कुर्सीलाई केन्द्रमा राखेर प्रचण्डले गठबन्धन परिवर्तन गर्ने गरेको उनको दावी छ। गण्डकी प्रदेश सरकारको सन्दर्भमा कुनै कुरा गर्दै भट्टराईले माओवादी केन्द्रलाई सहयोग गर्न नसक्ने बताएका छन्। कसलाई सहयोग गर्ने भन्ने विषयमा आवश्यकताका आधारमा निर्णय लिने उनको भनाइ छ।
दर्शक महानुभाव, त्यसरी काठमाडौँ महानगरपालिकाले बिजुली बजारमा रहेको साई स्वागत बचत तथा ऋण सहकारी संस्थाको बचत रकम हिनामिना प्रकरणमा गृहमन्त्री रवि लामिछानेकी पत्नी निकिता पौडेलको संलग्नता नरहेको भनेर दिएको पत्र सार्वजनिक भएको छ। महानगरको सरकारी विभागले गत असार 11 गते नै निकिता समेत सञ्चालक रहेको भनिएको उक्त सहकारीबाट उनी यसअघि नै अलग भइसकेको पत्र दिएको पाइएको छ। बचतकर्ताले सञ्चालक समितिबाट रकम हिनामिना गरेको भन्दै बचत फिर्ता दिन उजुरी दिएपछि काठमाडौँ महानगरपालिकाको सहकारी विभागले बुधबार मात्रै उसको कार्यालयमा छापा हानेको थियो। अनुगमनमा संलग्न एक सदस्यका अनुसार महानगरको टोलीले सहकारी कार्यालयबाट सहकारीको सफ्टवेयर सिस्टम ल्याइसकेको छ। पछिल्लो साधारण सभाको उपस्थित निर्णयसहित माइन्युट सहकारीबाट ऋण लिने ऋणीको विवरण, बचतकर्ताको विवरण, धेरै ऋण लैजाने ऋणी र सञ्चालक समितिका सदस्यहरूको विवरण पनि टोलीले ल्याएको छ। साई स्वागत बचत तथा ऋण सहकारी संस्था उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेकी पत्नी निकिता पौडेल जोडिएको संस्था हो। महानगर सहकारी विभागका पौडेल जमानी बसेर ऋण दिएको मान्छे नै भएको भन्दै उजुरी आएको थियो। सहकारीका निवर्तमान उपाध्यक्ष उनी हाल त्यहाँबाट अलग रहेको बताइएको थियो।